नमस्कार, नयाँ कलम.com को यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। नेपालको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा बहस गरिने कार्यक्रममा आज हामीले प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई आमन्त्रण गरेका छौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम।
हजुर, धन्यवाद।
अब सरकारले दुई चरणमा निर्वाचन गर्ने तयारी गरिरहेको छ। निर्वाचनको तयारी एक हिसाबले अगाडि बढिरहेको छ। त्यस्तै विभिन्न ठाउँमा उम्मेद्वारहरूमाथि आक्रमणको श्रृङ्खला पनि भइरहेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो चुनाव नगराउने, चुनावलाई अनिश्चयमा फालिदिने खालको प्रपञ्च हो कि जस्तो लागिरहेछ। किनभने यिनीहरू चुनावको लागि प्रतिबद्ध भएर कहिले पनि आएका तत्त्व होइनन्। स्थानीय तहको त के, विद्यार्थी युनियनको निर्वाचन पनि यिनीहरूले 20-10 वर्षसम्म गरेनन्। साह्रै ठुलो दबाब बढिसकेपछि गत साल स्थानीय तहको निर्वाचन चाहिँ यिनीहरूले सम्पादन गरे। त्यसपछि राष्ट्रिय स्तरको निर्वाचनको कुरा थियो, प्रदेशको निर्वाचनको कुरा होस्, अरू संरचनासँग सम्बन्धित विधेयक निर्माण गर्नुपर्ने कुराहरू थिए। ती कुराहरूमा पनि तिनीहरू कहिले पनि गम्भीर भएनन्। खालि सत्ताको कुरामा मात्रै यिनीहरू टाँसिरहे, त्यतातिर मात्रै यिनीहरू आकर्षित भइरहे। तर माघ 7 गते भन्ने यिनीहरूले नै राखेको एउटा समय सीमा थियो संविधानमा। त्यो माघ 7 गते क्रस गर्दाखेरि चाहिँ यिनीहरू कि निर्लज्ज भएर अगाडि आउनुपर्ने थियो, होइन भने त्यसले एउटा ठुलो संवैधानिक सङ्कट चाहिँ त्यहाँ ल्याउने थियो। अब राजनीतिक दलहरूको बिचमा जुन किसिमको खिचातानी र वैमनस्यता उत्पन्न भएको थियो, त्यसले गर्दाखेरि उनीहरू संविधानलाई नै तोडमोड गरेर माघ 7 गतेलाई पनि फासफुस पार्ने अवस्थामा रहेनन्। त्यसकारण बाध्यात्मक अवस्थामा उनीहरू निर्वाचनमा आए। त्यसबिचमा यिनीहरूको बिचमा गठबन्धनको कुराहरू भए। त्यसपछि संस्थापन पक्ष, सरकार पक्ष नै निर्वाचनमा जित्ने हो कि हार्ने हो भन्ने विषय चाहिँ देखा पर्यो। अब देखा परेपछि सायद त्यसको एउटा प्रपञ्चको रूपमा यो काण्ड लगायतका यावत कुराहरू, किन नियुक्ति, सरुवा, बढुवास, यो निर्वाचन आचार संहिता सम्बन्धी कुनै पनि कुराहरूको परिपालन नगरेर नाङ्गो र निर्लज्ज भएर चाहिँ यिनीहरू गइरहेको अवस्था छ। त्यो भएको हुनाले हामीलाई त्यति विश्वास छैन कि यो माओवादीकै त्यो विप्लव सिप्लव भन्नेले नै यो गरेको हो भन्नेमा त्यति हामीलाई पनि विश्वास लागिरहेको छैन। मैले यो घटना हिजो घट्यो भन्ने बित्तिकै मैले नुवाकोटमा फोन सम्पर्क गरेको थिएँ। रामशरण महतका निकट सहयोगी एकजना युवा चाहिँ मेरा आफ्ना विद्यार्थी थिए। अनि मैले उनलाई के भएको भाइ यो भनेर सोधेको थिएँ। सोद्धा चाहिँ उनले के भन्थे भने, सर यो त गठबन्धनले वाम मोर्चाले गरेको भनेर भन्थे। अब यता यिनीहरू विप्लवले गरेको भनेर बागबजारमा धरपकड गर्दैछन्, उता त्यही पार्टीका व्यक्ति हुन् डाक्टर रामशरण महत, उनका कार्यकर्ताहरू यो वाम मोर्चाले गरेको भन्दैछन्। सत्य जे भए पनि अन्यल त रहेछ नि त। भनेपछि यो अन्यलताकै बिचबाट यी परिघटनाहरू आइराखेका छन्। यसको जे हिसाब किताब र जे तत्त्व पक्षले यसमा जे जो गरेको भए तापनि मूलत चुनावलाई चाहिँ सहज तरिकाले सम्पन्न हुन नदिने चाहना यसमा अन्तर्निहित देखिन्छ।
तर यहाँनिर छ नि डाक्टर साहब, आक्रमण त सबै पार्टीका सबै उम्मेदवारहरूलाई भइरहेछ नि त। फेरि उनीहरूले आफैले आफ्ना उम्मेदवारहरू, आफ्ना पार्टीहरूलाई त आक्रमण त गरेनन् होला।
कहिलेकाहीँ आफ्नैलाई पनि आक्रमण गरेर परायालाई सबक सिकाइन्छ, त्यसलाई राजनीति भनिन्छ।
अब हिजोकै घटनाक्रम हेर्ने हो भने अब वाम गठबन्धनले रामशरण महतलाई आक्रमण गर्यो भन्ने कुरा त्यो पक्षले लगाइरहँदा पूर्व सभामुख अनि अर्थमन्त्री लगायतका नेताहरूलाई आक्रमण फेरि भयो, गठबन्धनकै नेताहरूलाई आक्रमण भएको छ। अनि त्यो हिसाबले हेर्दाखेरि त यो भन्ने आधार चाहिँ कसरी पुष्टि हुन्छ?
होइन, राजनीति भनेकै त्यही हो, अन्यल र एउटा अपत्तारिलो परिवेश अगाडि ल्याइदिने अनि जनतालाई त्यतातिर चाहिँ विकर्षित गरिदिने अनि आफ्ना जे स्वार्थहरू हुन् ती चाहिँ परिपूर्ति गर्ने, त्यसको नाम राजनीति हो। राजनीतिमा जे कुरा भनिन्छ राजनीतिमा त्यो कुरा गरिँदैन। राजनीतिमा जे कुरा देखाइन्छ त्यो सत्य हुँदैन, जे कुरा देखाइँदैन त्यो मात्रै सत्य हुन्छ। सुन्दरीको बिकिनी जस्तो हो भन्छन् क्या राजनीतिलाई। सुन्दरीले बिकिनी देखाउँछन्, सबै कुरा देखाउँछन्, तर बिकिनीभित्रको वस्तु कहिले पनि देखाउँदैनन्। तपाईँको उमेरका युवाहरूको चाहना त त्यो हुन्छ, तर तपाईँले त कहिले हेर्न पाउनुहुन्न। राजनीति पनि त्यस्तै हो, जे राजनीतिमा छ तपाईँले कहिले थाहा पाउनुहुन्न के हो भनेर।
तर अब यसले राजनीतिक अन्यलताको एउटा स्थिति सिर्जना गरे हो। अझै पनि निर्वाचन हुन सक्ने अथवा नसक्ने कुरा के देख्नुहुन्छ?
होइन, सबै सम्भावना छ। किनभने अब भनौँ न, अब संस्थापन पक्ष नराम्रोसँग पराजित हुन्छ भन्ने छ योचोटि। साँच्चै संस्थापन पक्ष नराम्रोसँग पराजित हुने हो भने त ऊ निर्वाचनप्रति प्रतिबद्ध नहुन पनि सक्छ। किन कृष्णप्रसाद भट्टराई त होइनन् शेरबहादुर देउवा त।
कृष्णप्रसाद भट्टराईले त बिचरा हारे, हारिसकेपछि क्या हो किसुनजी निर्वाचनमा त पराजय भयो त भनेर सोद्धाखेरि बिबिसीलाई यो त भगवानको कृपा हो बाबु, भगवानको जे इच्छा हुन्छ त्यो कुरा हुन्छ, हामीले भनेर थोरै केही कुरा हुन्छ भनेर भन्थे। शेरबहादुर त भगवानमा विश्वास गर्ने मान्छे त होइन।
तर यो निर्वाचन नहुँदै जनताको मत बाक्सामा नखस्दै यसले जित्छ र हार्छ भन्ने किसिमको आकलन सजिलै गर्न सकिन्छ?
अनि त्यो त गर्न सकिन्छ नै, किनभने आकलन गर्ने प्रचलन पनि हुन्छ, सर्वेक्षणका कुराहरू पनि हुन्छन्। तपाईँको यही क्षेत्रमा यो मान्छेले जित्छ भनेर बढीभन्दा बढी भन्न थाले क्या मान्छेहरू। नेपालमा पनि यसले जित्छ यसले हार्छ भनेको कुरा प्राय फरक परेको छैन। जस्तो जापानमा, फ्रान्समा, युकेमै पनि जो पछिल्लो पटक निर्वाचन भएको छ त्यहाँ हाउस अफ कमन्सको, त्यहाँ जो अहिलेकी प्रधानमन्त्रीले जुन मत ल्याएकी छन् त्यसमा 8-10 स्थानको मात्रै हेरफेर भएको छ। अग्रता उनकै हुन्छ तर बहुमत हुँदैन भन्थे, ठ्याक्कै त्यही भयो। कहिलेकाहीँ चाहिँ मिल्दैन। जस्तो भारतको निर्वाचन जो उत्तर प्रदेश लगायतको स्थानीय निर्वाचन भयो अस्ति नै प्रदेशको, त्यसको मुखमा जेएनयुबाट एकजना प्रोफेसर मलाई यहाँ अन्तर्वार्ता लिन भनेर आएका थिए। तिनले चाहिँ त्यसको उल्टो सिनारियो मलाई दिएका थिए, तर त्यो कुरा त्यहाँ मिलेन पटक्कै।
नेपालमा मिल्न सक्ने सम्भावना देखिन्छ
नेपालमा मिलेको चाहिँ पूर्व पृष्ठभूमि छ प्राय।
भनेपछि अब यो निर्वाचनको मत सर्वेक्षण अब यहाँले एउटा राजनीतिक विश्लेषणको विषय मात्रै छैन, नेपालको इतिहास विश्वको इतिहासलाई राम्रोसँग पल्टाउनु भएको छ। लेखाजोखा गर्न र तथ्याङ्कलाई हिसाब गरेर ठ्याक्कै निकाल्न त कसले सक्ला र। अब यो हिसाबमा अब अहिलेको मत परिणाम चाहिँ कस्तो सिनारीमा आउला जस्तो लाग्छ यहाँलाई?
अब मोरल्ली भन्ने हो भने वाम मोर्चाले हार्नुपर्ने हो, किनभने त्यो अपवित्र गठबन्धन हो त्यो। अहिले पनि प्रचण्ड चाहिँ सरकारको हिस्सा छन् अनि शेरबहादुरको सहयोग लिएर 9 महिना चाहिँ प्रधानमन्त्रीत्व खाइसके। अब अहिले प्रमुख प्रतिपक्षसँग चाहिँ चुनावी तालमेल गर्दैछन्। यो त अवसरवादी र अनैतिक गठबन्धन हो नि त। तर अब यसलाई मतदाताले कसरी हेर्छन् त? काङ्ग्रेसलाई ठिक लाउनै पर्छ। यो काङ्ग्रेस भन्ने चिजै यस्तै हो। उसले राप्रपासँग गठबन्धन गर्नुहुन्छ भनेदेखि हामी वाम वाम मिल्नु हुँदैन, त्यसै कारण यो ठिकै छ भन्ने भयो भने वाम मोर्चाको पक्षमा निर्णय जान्छ। केन्द्रमा फेरि एक प्रकृतिको सरकार बन्नुपर्छ भन्ने सोच देखिन्छ साउथ एसियामा। जस्तो भारतमा के छ भने स्थानीय तहमा क्षेत्रीय पार्टीहरूको हाबी भए तापनि राष्ट्रिय स्तरमा चाहिँ राष्ट्रिय स्तरको पार्टी र राजनीतिक स्थायित्वको पक्षधर पार्टीले जित्नुपर्छ भन्ने भ्यालु स्थापित भइसकेको छ भारतमा। यी केही मूल्यहरू चाहिँ निर्वाचनमा आउने जाने गरिरहन्छन्। आउने जाने क्रममा भारतमा चाहिँ त्यसले स्थिरता हासिल गरिसक्यो। अब जसले जति कुरा गरे पनि भारतको केन्द्रमा कि काङ्ग्रेस आई कि बीजेपीले जित्छ, त्यहाँ रिजनल पार्टीले हल्लाउनु पाउँदैन। अब हाम्रो यहाँ साना शक्तिहरूले हल्लाइरहेको 10 वर्षको राजनीति छ कि मधेसीले हल्लाइरहेछ कि अब योचोटि माओवादीले हल्लायो नि त। माओवादीको 25 स्थान विजय थियो संविधान सभामा प्रत्यक्षतर्फ, सभामुख पनि उसैको छ, उपराष्ट्रपति पनि उसैको छ, प्रधानमन्त्री पनि उसैको हुन्छन्, क्याबिनेट होल्ड पनि उसैको हुन्छ, फेरि ठुल्ठुलो कुरा पनि उही गर्छ। राप्रपाले पनि यही गर्यो विगत समयमा। जुन बेला 19 स्थान थियो उसको चाहिँ 51 सालमा आलो पालो राप्रपाका एक ठाउँ पनि नजित्ने हारुवा नेताहरू प्रधानमन्त्री हुन्थे। अब यो प्रवृत्तिलाई नेपाली जनताले कसरी हेर्छन् त? वामहरूमा अलिकति असहिष्णुता हुन्छ, किनभने वाम भनेको त अन्य वर्गलाई निषेध गर्ने राजनीति हो। केन्द्रीय सरकारमा निषेध गरेर एक वर्गलाई मात्र चाहिँ संरक्षण दिने सरकार बन्यो भने यो बहुलवादी समाजको लागि, बहुविचारको लागि उपयुक्त हुँदैन भन्ने चेतना आयो भने अझै पनि सामान्य बहुमत लोकतान्त्रिक गठबन्धनको पक्षमा जाने सम्भावना हुन्छ। होइन, अब मैले भने जस्तो चेतनाबाट नहेर्ने कुरा भयो भने सामान्यत वाम पक्षधरको सामान्य बहुमत आउने सम्भावना छ नेपालमा।
अब डाक्टर साहबले यहाँनिर एउटा शब्द के भन्नुभयो भने यो वामहरूको गठबन्धन चाहिँ अपवित्र हो भन्नुभयो। अब यो अपवित्र अथवा उनीहरूको वामहरूको वाम गठबन्धनका घटकहरूको भनाइ के छ भने नेपाललाई एउटा राजनीतिक स्थायित्व दिन र देशको एउटा समग्र विकास गर्नका लागि पनि वाम गठबन्धन अपरिहार्य छ भन्ने उनीहरूको परिभाषा छ। डाक्टर साहबले फेरि अपवित्र गठबन्धन भन्ने कुरा गर्नुभयो, के आधार चाहिँ खास गरी यो अपवित्र हुने आधार चाहिँ के हो?
होइन, यसको पहिलो आधार त के भने अघि पनि मैले भने प्रधानमन्त्रीले होइन, प्रचण्डले शेरबहादुरसँग गठबन्धन गरेर 9 महिनाको अवसर भुक्तान गरिसके। त्योभन्दा पहिला पनि केपी ओलीसँग थिए, त्यहाँ पनि महत्त्वपूर्ण मन्त्रालय लिएर बसेका थिए, त्यो पनि परित्याग गरेर लात मारेर यहाँ आइपुगे। अपवित्रै भयो त्यो, अस्वाभाविक असुहाउने क्या त्यो। यदि वामकै कुरा हुन्थ्यो त कि त्यही केपी ओलीसँग मिलेको मिलै आएको भए त नेपालमा त अहिलेसम्म त एक छत्र भइसक्थ्यो नि त। लात मारे, शेरबहादुरसँग गठबन्धन गरे, आफूले भुक्तान गरिसकेपछि फेरि लात मारे। मात्रै लात मारेनन् कि अहिले पनि माओवादीका 12-15वटा के भन्ने तिनलाई अब है, नराम्रो मेरो मुखमा बोली आउँछ, मिडियामा त्यति नराम्रो बोल्नु पनि भएन। माओवादीका सांसदहरू भनौँ नेता जे सबैलाई अनुकूल हुन्छ, अहिले पनि मन्त्री छन्। तिमीहरू बिना विभागीय भयो भनेर बाहिर बैठकमा राखिदिन्छन् अरे प्रधानमन्त्री, तै पनि बसिरहेका छन्। अनि यो शोभनीय हो त, यो नैतिकतापूर्ण हो त, यो पवित्र हो त, यस्तो गर्नु पाइन्छ संसदीय व्यवस्थामा? ठिक छ, गठबन्धन तोड्नु थियो भने ल यी यी मुद्दामा हामीले यी यी मुद्दामा सहकार्य गरेर हामी यहाँसम्म आयौँ। यो बिन्दुमा आइसकेपछि यी मुद्दामा हाम्रो असहमति भयो, अब तपाईँसँग मिलेर बस्न सक्ने अवस्था भएन, क्षमा पाऊँ, म यहाँबाट जाँदैछु। यो पो पवित्र हुन्छ त संसदीय व्यवस्था भनेको त यो पो हो त। जस्तो बुढी गण्डकीको कुरा आयो, बुढी गण्डकीलाई त्यही बेला चाहिँ रद्द गर्ने कुरा आयो भने यो त प्रचण्ड हाम्रो पालामा भएको सम्झौता हो, यदि तपाईँ यस्तो गर्ने हो भने हाम्रो यसमा मिल्ती हुँदैन, हामी सरकारबाट पन्छिन सक्छौँ। यो कायदाबाट पन्छियो र आफ्नो बाटो लियो भनेदेखि चाहिँ एउटा हदसम्म पवित्र नै मान्नुपर्छ। तर यहाँ एउटा हद भन्ने शब्द मैले किन राखेको भने आफूले 9 महिना त भुक्तान गरिसक्यो नि त, आफू त्यो सहयोग लिएर 9 महिना भुक्तान गर्ने। अनि आलो पालो पहिला के भनेर गर्व गर्थे यिनीहरू, हामी चाहिँ कसरी चाहिँ गठबन्धनको सरकारलाई आलो पालो गरेर चाहिँ एउटा दृष्टान्त दिन सक्छौँ भन्ने मानक हो यो भन्दा के भन्दैन थिए। अनि खोइ त ती सब कुरा ती तोडेपछि अनि यसलाई मैले अपवित्र र अस्वाभाविक, अप्रत्याशित र अपारदर्शी धुप्तोर शब्द राखेको छु मैले, जम्मा चाहिँ यति राखेको छु।
भनेपछि डाक्टर साहब, यिनीहरूले अब एमाले र माओवादी केन्द्रका नेतृत्वले अब यो निर्वाचनपछि हामी पार्टी एकीकरण गर्छौँ भनेका छन्, यो हुने सम्भावना कतिको देख्नुहुन्छ?
यसका 4-5वटा स्टेपहरू छन्। पहिलो स्टेप त उम्मेदवारी भागबन्डाको स्टेप, त्यो पार गरे यिनीहरूले। त्यसपछि उम्मेदवार निर्धारणको स्टेप, त्यो पनि पार गरे। अब नम्बर 3 मा अब यो नतिजाको स्टेपमा यिनीहरू आउँछन्। आफ्नैलाई परिणाम निर्दिष्ट आउँदैन। अनि त्यहाँ के हुन्छ भने यो एमाले गर्दा यस्तो भयो माओवादीले भन्छ, माओवादीले गर्दा उस्तो भयो एमाले भन्छ। नम्बर 3 को स्टेप यो छ। यो स्टेप पनि उनीहरूले क्रस गरे भने अब क्याबिनेट निर्माण गर्ने कुरा आउँछ, को प्रधानमन्त्री हुने भन्ने कुरा आयो, कतिवटा मन्त्रालय भन्ने कुरा आयो, कुन कुन विभाग भन्ने कुरा आउँछ त्यहाँ।
को राष्ट्रपति भन्ने आउला,
अनि त्यसपछि त्यो 3, त्यसपछि राष्ट्रपतिको कुरा आउँछ, त्यसपछि 4मा गएर राष्ट्रपति, उपराष्ट्रपति, सभामुख त्यो आउँछ।
पार्टी अध्यक्षको कुरा आउला।
अनि 5मा गएर चाहिँ पार्टी सभापतिको कुरा आउँछ। यो जम्मै तह पार गरिसकेपछि अनि पार्टी एकताको ढोका खुल्छ, ढोका मात्रै खुल्छ। अब छैटौँमा गएर त्यो ढोकाभित्र यसरी बसिन्छ। बसेपछि के राजनीतिक विचारधारा र के राजनीतिक लाइन भन्ने कुरा आउँछ, जनयुद्ध लेख्ने कि नलेख्ने भन्ने कुरा आउँछ, संसदीय व्यवस्थालाई के गर्ने, बहुलवाद लेख्ने कि नलेख्ने भन्ने कुरा आउँछ। ती 6वटा 7वटा चाहिँ स्टेपहरू पार गरिसकेपछि मात्रै पार्टी एकता हुन्छ कि त्यही बिचमा यो भाँडभैलो हुन्छ भन्न सकिन्छ। अहिले भन्छ
भनेपछि यिनीहरू राजनीतिक रूपमा कति इमान्दार हुन्छन् भन्ने कुरा सबभन्दा पहिलो कुरा हो।
यिनीहरू होइन, प्रचण्ड नै हो। किन सम्भावना के छ भने प्रचण्ड त अस्तित्व 7 सिट पनि जित्दैन थिए भन्ने थियो, प्रचण्डले नै कहाँबाट जित्छन् या प्राय जित्दैनन् भन्ने नै थियो। किनभने पहिलो निर्वाचन संविधान सभा दोस्रो पनि प्रचण्डले जितेको होइन। विजय गच्छदार, प्रचण्ड, उपेन्द्र यादवलाई तिनजनाले नै जबरजस्ती एक लाप्पा लगाएर जिताएर ल्याएका हुन् यिनीहरूले। यिनीहरूको त जितेको पृष्ठभूमि नै छैन यिनीहरूको त, तर यिनीहरूले प्रपञ्च गरेर जिताएर ल्याइदिएको हो। अब यो चोटि चाहिँ यो प्रश्न ज्वलन्त भएर आएपछि बाध्य भएर उनले केपी ओलीसँग गठबन्धन गरेका छन्। केपी ओलीका पनि एक दुईवटा बाध्यता थिए। पहिला त उनको धर्म थियो, धर्म के थियो भने प्रमुख प्रतिपक्षले त सत्ता पक्षलाई त जसरी पनि कमजोर बनाउनुपर्छ, यो उनको धर्म थियो। त्यो क्रममा त्यहाँबाट एमाले माओवादीले त उछिट्याउनु थियो, उछिट्याइदिए। त्यसपछि के थियो भने अदरवाइज ए माओवादी र काङ्ग्रेस चाहिँ लामो समयसम्म गठबन्धनमा रहिरह्यो भने त एमालेको सम्भावना त फेरि पटक्कै हुँदैन थियो। अन्तर्राष्ट्रिय फ्याक्टर पनि यहाँभित्र थियो, दबाब थियो दुइटैलाई, ए माओवादीलाई पनि थियो, एमालेलाई पनि थियो।
त्यो अब कारणले गर्दा यिनीहरू मिलेका हुन्। अब भोलि चाहिँ परिणाम जस्तो भनौँ, अहिले के अनुमान छ भने जस्तो ए माओवादीले प्रत्यक्ष 7 पाउँथ्यो, अप्रत्यक्ष 20 पाउँथ्यो भने 27 भन्दा 28 सिटै पाउँदैन थियो यसको भन्ने कुरा छ। अब अहिले त 50 नाग्ला जस्तो देखिँदैछ। थपक्क त्यो 50 लिएर चाहिँ अहिले नै शेरबहादुरले लात मारे जस्तो प्रचण्डले कुम्लो कुटुरो बोकेर खतरक्क रत्न पार्कमा आएर खडा भइदियो भने तपाईँ अचम्म नमान्नु होला। अनि के हुन्छ त त्यसपछि?
भनेपछि जे छ प्रचण्डको हातमा छ।
नो, जे छ प्रचण्डको हातमा छैन। कमल थापा र प्रचण्ड यस्ता तत्त्व भए नेपालको राजनीतिमा, यिनीहरूले कति बेर राजनीतिलाई लात मारेर आफ्नो स्वार्थ र उल्लु साध्ने हुन् त्यो भन्न सकिँदैन। जबसम्म यी दुई पात्र जीवित छन् नेपालको राजनीतिमा तबसम्म तपाईँ यसको परिणामको बारेमा अपेक्षा नगर्नुहोस्। भाँड भैलो गर्ने तत्त्व हुने हो। कमल थापाको हेर्नुहोस् त, यो 25 वर्षमा के के गरे उनले, आमामामा कल्पना गर्न सकिँदैन। He did all that. ठ्याक्कै त्यो मार्गमा प्रचण्ड आइपुगे। अहिले त उदाहरण छ नि त, कमल थापा यो दलसँग गठबन्धन गरेर झन्डा हल्लाउँदै रातदरबारमा जान्थे, कानुन मन्त्री भएर, ऊ दलको सरकारको गृहमन्त्री भएर कानुन झन्डा हल्लाउँदा यस्तो पनि उद्घाटे, बाफ्रे बाफ्रे बाफ, योभन्दा होस निस्क्यो प्रचण्ड त फेरि। हो, यस्ता पात्रहरू नेपालको राजनीतिमा रहँदासम्म राजनीतिको भविष्यवाणी गर्न सकिँदैन, सरकार गठन विघटनको भविष्यवाणी गर्न सकिँदैन, जे पनि हुनसक्छ।
भनेपछि एमाले र कङ्ग्रेसको नेतृत्वले चाहिँ के भनिरहेछ भने हामी दुईटा चाहिँ यो देशको मुख्य राजनीतिक पार्टी हौँ, हामीले जे भन्यो त्यही हुन्छ भन्ने भनिरहँदा डाक्टर साहबको विश्लेषण अनुसार प्रचण्ड र कमल थापाले जता जता एमाले र काङ्ग्रेसलाई रिगाउँछन् राजनीति त्यतै जान्छ भन्नु खोज्नुभयो।
अब मधेसको पनि कुरा आयो, अब मधेसी फोर्ससँग भनौँ 10-12 सिट त्यहाँ होला, अनि मधेसी र माओवादी फेरि मिल्लान्, राप्रपाले त्यहाँ अलिकति च्याखी हाल्ला, एक सिट त त्यसले पनि जित्छ भन्ने छ, एक सिट जित्यो भने समानुपातिक भएर अर्को 3 सिट लिएला, अनि तिनले कस्तो किसिमको नाच त्यहाँ गर्लान् अनुमान गर्न सकिन्छ त? रत्यौली हुन्छ, रत्यौली। किनभने हिजो एकजना एउटा कार्यक्रममा हाम्रो डिबेट भइराखेको थियो यही विषयमा, त्यहाँ के कुरा उठिराखेको थियो भनेदेखि अहिलेको संविधान नै यस्तो छ जसले कुनै एक दलको बहुमतको सम्भावना नै हुँदैन, राजनीतिक अस्थिरताको जड र कागजै यो संविधान छ भन्ने त्यहाँ विश्लेषण आइरहेको थियो। जब तपाईँको संविधान नै त्यस्तो छ भने अनि तपाईँको राजनीतिक परिणाम कस्तो हुन्छ त? अस्थिरता र अन्यल नेपालको राजनीतिको अबको नियति हो। यसले हामीलाई कहाँ पुर्याउँछ त्यो त्यसपछि मात्रै हामीले अनुमान गर्न नसकिने होइन।
तर डाक्टर साहब, दलहरूले त यो निर्वाचनपछि देशले एउटा स्थिरता र एउटा नयाँ मोडमा हामी लान्छौँ भन्ने कुरा त उनीहरूको घोषणापत्रदेखि लिएर कार्यक्रममा त्यो शीर्ष नेतृत्वले पनि त्यो त भनिरहेछ नि त।
होइन, भन्न त के भयो, अब भन्न त अब हामी 50 वर्ष शासन गर्छौँ भने प्रचण्डले 7 चोटिसम्म प्रधानमन्त्री हुन्छु किनभने ज्योतिषीले यस्तो भने भने शेरबहादुरले, जहाँ यस्ता नेता हुन्छन् कसले के भन्यो भन्ने कुरा भन्नुहोस् भाइ, तपाईँ के भने यस्तो के भन्छन् भन्ने कुरा होइन, के गर्छन् भन्ने कुरा हो। के गर्छन् त यिनीहरू अहिले अहिलेसम्म भनेको के चाहिँ गरे त यिनीहरूले?
भनेपछि देशले स्थिरता पाउने कुरा छ नि।
नो, सम्भवै छैन। भनिहाल्यो नि, संविधानले नै तपाईँलाई स्थायित्वको मार्गदर्शन गर्दैन जब जुन देशमा भने तपाईँको विश्वासले नै, तपाईँको आस्थाले नै तपाईँलाई सही दिशातिर जान पर्मिट गर्दैन भने तपाईँ कसरी सही ठाउँमा पुग्न सक्नुहुन्न?
यो संविधानमा जुन किसिमको व्यवस्था गरिएको छ यसले राजनीतिक अस्थिरताको जड भनेको यही हो भन्ने कुरा डाक्टर साहबले माथिल्लो।
इलेक्टोरल जो सिस्टम यिनीहरूले बनाए नि, जस्तो भनौँ न 60 र 40 भागभन्डा गर्यो काङ्ग्रेस र एमाले र ए माओवादीले, 60% सिटमा ऊ लडिरहेछ, सबभन्दा ठुलो दल त्यही भन्ने छ अहिले। 60%मा जसले चुनाव लड्यो 60 नै पर्सेन्ट त जितेन होला। ल 60%को 60% जित्यो भने पनि 40-50 सिटभन्दा माथि त गएन नि त, कसरी स्थायित्व हुन्छ त? ए माओवादी 40%मा लड्दैछ, 20 सिटभन्दा माथि गइरहेको छैन ऊ। काङ्ग्रेस जति गर्दा पनि 80 सिटभन्दा माथि जाँदैन भन्ने छ, अनि कहाँबाट स्थायित्व आउँछ त? दुइटै गरेर 80को भित्र भन्ने छ।
अब यो संविधानमा जुन व्यवस्था गरिएको छ यसलाई परिमार्जन गर्नुपर्छ भन्ने कुरा यहाँको।
होइन, त्यो त म भन्दिनँ, त्यो त किनभने यिनीहरूले कसरी राष्ट्र र राष्ट्रियतामाथि कानुन संविधानमाथि खेलवाड गरे यिनीहरू दण्डित हुन्छन् भन्ने मात्रै मेरो काम हो। म यस्तो उस्तो भन्ने काम मेरो होइन। किनभने यिनीहरूले सर्वोच्चले यिनीहरूले भने जस्तो निर्णय गरेन भने प्रधान न्यायाधीशलाई महाअभियोग लगाइदिने, अख्तियारले तिमीहरू भ्रष्टाचार गर्यो भनेर कागज अगाडि प्रोसेस बढायो भने अख्तियारको प्रमुखलाई नै देश निकाला गरिदिने, पुलिसको आइजी आफ्नो पार्टीको भएन भने त्यसलाई पदोन्नति हुनै नदिने। अनि तपाईँले परिणाम खोज्ने यहाँ बसेर तपाईँसँग त्यो परिणाम अपेक्षा गर्ने नैतिक हक छ? अब तपाईँले हिँडेको बाटै गलत छ। काँसी जानु कुतीको बाटो। स्थायित्व, सुशासन, प्रो पिपुल प्रो नेसन तपाईँको मकसद हो भने त त्यो अनुसारको आचरण तपाईँको हुनु पर्यो नि त। तपाईँ आचरण गर्नुहुन्छ आवाराको जस्तो, अनि परिणाम आएन सन्तको जस्तो भन्नुहुन्छ भने आवारा कहिले सन्त हुन सक्छ? सबै मान्छे गङ्गुली मार डाकु हुन सक्छन्? सबै मान्छे त वाल्मीकि हुन सक्दैनन्। हाम्रो नेपालमा त गौतम बुद्धपछि त्यस्तो वाल्मीकि मान्छे जन्मिँदै जन्मेन, अझ त्यस्तो उजाड देश हो यो। अनि त्यस्तो उजाड देशमा कसरी स्थायित्व र सुशासन समृद्धि हुनै सक्दैन त्यो।
अब निकास कसरी हुन्छ त?
अनि निकास त मैले जे भने यसमा एकचोटि चिन्तन गर्नु पर्यो हामी जम्मैले, हो कि होइन त? मैले पनि बा उत्तेजनामा आएर यो कुरा भनिरहेको छु कि अल्प बुद्धिले पो यो को हो र? म पनि यिनै मध्येको एउटा हुँ, म पो त्यत्रो बुचक्कड कहाँ के हुँ र? तर मैले जे प्रश्नहरू अगाडि लिएर आइरहेको छु, राष्ट्रले एकचोटि सुनोस् यी प्रश्नहरूमा, यसमा गौर गरोस्। मैले हिजै भनेको थिएँ, शेरबहादुर कस्तो खालको प्रवृत्तिको राजनीतिज्ञ भन्ने कुरा सारा मान्छेलाई थाहा थियो। नेपाली काङ्ग्रेसका चाहिँ के भने महासमिति सदस्यहरू त्यस पार्टीका सबभन्दा अघि बढेका चाहिँ कार्यकर्ताहरू हुन्। तिनको बहुमतबाट विजयी भएर आएका मान्छे हुन् र दुई ठाउँमा उनले निर्वाचन जितेको छ। शेरबहादुरले के गर्छन् भन्ने कुरा थाहा पाउनु पर्दैन यिनीहरूलाई। शेरबहादुरले आफ्नो औकात अनुसार गरिराखेका छन् उनले, र यो बाटो कहिले पनि नेपालको राजनीति सुधार्नेतर्फ जाँदैन। र मैले भनेको थिएँ अब राजनीति बिग्रिन्छ र यसको सम्पूर्ण दोष चाहिँ नेपाली काङ्ग्रेसलाई जान्छ है। मैले यो भनेको थिएँ, सुजाताले पनि यही कुरा भनेकी थिइन्। तर आज ठ्याक्कै त्यही कुरा भइरहेको छ, राजनीति बिग्रिँदैछ, वाम काम ध्रुवीकरण बढेर। अब अहिले के भन्छन्, एकदलीय तानाशाही आयो, यो कम्युनिस्टको चाहिँ यो सत्ता कब्जा गर्ने यो ध्येय हो, अब कुनै नेपाली जनताले हाँस्न पाउने छैनन्। के अहिले चाहिँ नेपाली जनता हाँसिरहेछन् त? अहिले शेरबहादुरको गुटभन्दा परतिरका मान्छेले टिकटसम्म दिएनन् त गाँठे। धनराज गुरुङ होइन, कत्रो जनताको प्रश्नलाई लिएर हाउसमा लड्थे, भ्रष्टाचारको विरुद्ध आवाज उठाउँथे, हेर त आज के भयो उनको अवस्था। हाँसिरहेछन् त, काङ्ग्रेसै त हाँसिरहेछन् भने हाम्रो अवस्था के होला? You can imagine.
अब त्यही वाम गठबन्धनले एउटा अगाडि सहकारी अगाडि बढेर यिनीहरूले निकास पायो भने हाँस्न पाइँदैन भन्ने कुरा शेरबहादुर देउवाको कोटलाई यहाँले अगाडि सार्नुभयो। साँच्चै काङ्ग्रेसले विश्लेषण गरे जस्तै वाम गठबन्धन आएपछि त्यही तरिकाले यिनीहरू निरङ्कुश शैलीमा अगाडि बढ्लान् भन्ने देखिन्छ त?
होइन, वामपन्थी भनेको त वर्ग निषेध गर्ने राजनीति भएको हुनाले, उद्दण्ड शैलीको स्कुलिङबाट ब्रटअप भएको हुनाले त्यो थटले त्यो खालको आचरण ल्याउँछ भन्ने कुरा निषेध गर्न सकिँदैन। किनभने वामपन्थ भनेको विचारै त्यही हो, वर्ग विरोधी वर्ग निषेध गर्ने राजनीति हो त्यो, त्यहाँ त हुने नै त्यही हो। तर यी त त्यस्तो खालको एकदलीय चाहिँ प्रणालीबाट हुर्किएका वामहरू होइन नि त, यी त यही संसदीय व्यवस्थाको परिपाटीभित्रबाट र त्यही संवैधानिक सीमाभित्रबाट राजनीति गरिराखेका समूहहरू हुन् नि त। त्यहाँ त अधिनायकवाद भन्ने कुरा त हुनै सक्दैन। त्यहाँ अदालत छ, त्यहाँ प्रहरी छ, त्यहाँ सेना छ, यसले के गर्न सक्छ त्यहाँ?